प्रश्न के भयो भने यस्ता कति मेयर आए कति गयो, कस्तै सधैँ यस्तै कराएको, पहिला पहिला पनि सूचना निकाल्दो रहेछ, काम नगर्दो रहेछ। बाघ आयो बाघ आयो भनेर छक्काउने, लास्टमा बाघ आइदियो कि। अब डन भनेको अरूले डराउने चाहिँ कुरा गर्छ गर्छ भने हो कि त्यो वास्तवमा त्यसले यसमा डन भन्छ नि त्यसलाई। त्यो साँठगाँठ चाहिँ नि अलिक भत्कियो कि के ने बालेनलाई त त्यो कुनै दल पनि छैन, कहीँ चन्दा पनि लिनु छैन, कसैलाई पाल्नु पनि छैन, कसैको निर्देशन मान्नु पनि छैन, विशुद्ध काम गर्न आएको, काम गर्छु भन्दाखेरि रामकुमारी झाँक्रीले भनेको त सुन्नुभयो, मैले पनि काम गर्न चाहन्छु, योजना बनाएको, मलाई चाहिँ अहिले चुनाव यता नगर, स्थानीय चुनाव नगर भनेर मैले गर्न सकेन, तपाईँले गर्नुहोस् बालेन, तपाईँलाई चाहिँ मेरो पुरै समर्थन छ, नैतिक समर्थन छ भनेर नेताहरू बाहिर आइरहेको छ।
हजुर,
प्रश्न कहाँ भइन्छ भने पुरै चाहिँ नि अब त हर्क साम्पाङ कराइरहेको छ, हर्क साम्पाङले ढुङ्गा मात्रैको प्रचार भइरहेछ, उहाँले काम ठ्याक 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 यो गरेको, कर उठाएको, यो मिलाएको त प्रचारै आएको छैन, ढङ्गै ढुङ्गा ऊ पनि ढुङ्गै ढुङ्गा कुरा गरे। अब चाहिँ हुँदैन, केही केही सानोतिनो हातपात भयो भने पनि मलाई लाग्छ हुँदै हुँदैन त म भन्दिनँ, भइहाल्यो भने पनि खासै ठुलो केही हुने स्थिति चाहिँ छैन, किन सङ्गठित हुनु पऱ्यो नि, अर्को पक्ष छैन कि सबै। कसैले बालेनले गरेको काम ठिक छ, यसलाई कसैले रोक्छ भने हामी छोड्दैनौँ भन्ने हो नि त। र त्यहाँ चाहिँ नगर प्रहरी एक्टिभ देखिएको छ, नगर प्रहरी र मेयर मात्रै एक्टिभ देखिएको छ, अरू कुनै पनि एक्टिभ देखिरहेको छैन नि त अहिले। हामी जस्तो मान्छेले बेला बेलामा छडी लगाएन भने, लौरो लगाएन भने मात्तिन्छन् है। इभन बालेनलाई पनि मैले एक दुईचोटि लौरो लगाएको छु सोसल मिडियाबाट। त्यो सोचेरै राजनीतिमा गएको। आजभन्दा 5 वर्ष अगाडि मैले भोट त्यो बेलामा हाल्छु जुन बेला मै उठ्छु भनेर त्यतिखेर डिक्लेयर गरेर पहिलोचोटि भोट पनि हालेको, पहिलोचोटि भोट हालेर पहिलोचोटि निर्वाचित भएर आएको सानो कुरा होइन। एकदम लाल मोहर लागेको छ 5 वर्षसम्म कसैले हर निकाल्न पनि सक्ने अवस्थामा। नेपालको सबैभन्दा शक्तिशाली पद, कसैले हल्लाउन नसक्ने पद स्थानीय तहको प्रमुखको राखेर पसलबाट अनधिकृत अवैधानिक तरिकाले कमाउने र गाडी जति सडकमा र फुटपाथमा राखिदिएपछि के भयो भने आखिर त्यो त मेयरले त गएको बितेका समय आएका मेयरहरूले काम नगरेको देखियो नि। 100 दिन भनेको यसलाई हामीले अब राजनीतिमा हनिमुन भन्छ कि होइन, हनिमुन भनेको बुझ्ने।
बुझ्ने।
जस्तो हनिमुनमा के हुन्छ, अब विवाह हुन्छ, राम्ररी बुझिया हुँदैन, पहिला त पर्सनालिटी बाहिरबाट एट्र्याक्सन भएर बसेर।
सरलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
हजुर नमस्कार।
जस्तै आज चाहिँ अब काठमाडौँ महानगरको मेयरको 100 दिन कार्यकाल पुरा भएको छ होइन, तपाईँले उहाँको कार्यकाललाई यो 100 दिने कामलाई कसरी समीक्षा गर्नुहुन्छ, कतिको सफल मान्नुहुन्छ, कतिको प्रयासरत छ उहाँको काम, कसरी हेर्दै हुनुहुन्छ?
100 दिन भनेको यसलाई हामीले अब राजनीतिमा हनिमुन भन्छ कि होइन, हनिमुन भनेको बुझ्ने।
बुझ्ने।
जस्तो हनिमुनमा के हुन्छ, अब विवाह हुन्छ, राम्ररी बुझिया हुँदैन, पहिला त पर्सनालिटी बाहिरबाट एट्र्याक्सन भएर बसेर भएर प्रेमै भने पनि त्यस्तो हुन्छ कि। तर हनिमुन भनेपछि विवाह गरिसकेपछि एक्लै एक्लै राम्ररी बुझ्ने भने जस्तो एउटा पदमा बसेपछि त विवाह हो। 100 दिन चाहिँ तपाईँले त्यहाँ काम कस्तोहरू हुँदो रहेछ, के गर्दो रहेछ, कसरी अगाडि जानु पर्दो रहेछ, को यसका निर्णायक शक्तिहरू को हुन्, हाम्रो बाधकहरू को हुन् भन्ने बुझ्ने समय हो, कुनै पर्फर्मेन्स गर्ने समय चाहिँ होइन। तर त्यो बिचमा उसले योजना बनाएको हुनुपर्छ। अब प्रष्ट योजना छ कि छैन, अब आउने चाहिने 4 वर्ष होइन, 100 दिन 3 महिना मान्नुहोस् न, 4 वर्ष 9 महिना कसरी चलाउँछु भन्ने कुराको खाका तयार भयो कि भएन, यो अनुसार अब जान तयार भयो कि भएन भन्ने हेर्नै बाँकी छ। तर गएको यो 100 दिनमा पनि स्थानीय तहका मान्छेहरूले अरू अरू मेयरहरूले काम गरेकै जस्तो देखिन्छ अरू ठाउँमा पनि, किनभने चुनाव पनि अर्को आउँदैछ। अब चुनावमा चाहिँ यिनीहरूले पर्फर्मेन्स राम्रो गरेन भने यिनीहरूको माउ पार्टीलाई नोक्सान हुने हो, त्यस कारण अरूले पनि गरिरहेछ। भने काठमाडौँको त अब भिजिबल नै भयो, काठमाडौँमा भिजिबल भयो। अब पार्किङको समस्यामा सुधार गर्ने, टोयलेटको समस्या सुधार गर्ने, फोहोर मैलाको समस्या सुधार गर्ने, कर नउठेको कर उठाउने होइन। अनि
जस्तै यो पार्किङको कुरामा चाहिँ पार्किङ व्यवस्थापनको विषयमा एक प्रकारले जति समर्थन छ एक प्रकारको आलोचना पनि छ। व्यवसायीहरू मारमा परे पार्किङ व्यवस्थापनको विषयलाई लिएर भनिएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? अब यो विकासको क्रममा एउटा केही नयाँ काम गर्ने सुरुवातमा यो हुने कुरा नै हुन् कि मेयर साहबले अलिकति छिटो आफूले एउटा एक प्रकारको स्टन्ट देखाउन पनि छिटो गर्नुभएको जस्तो लाग्छ?
मलाई लाग्छ अरू दलीय कुनै मेयर भएको भए उसलाई चाहिँ चुनाव आउँदैछ स्ट्यान्ड देखाउनु पनि पर्थ्यो, यो त केही पनि छैन, उहाँलाई त चुनाव दल पनि छैन, चुनाव जिताउनु पनि हार्नु पनि केही छैन। एकदम लाल मोहर लागेको छ 5 वर्षसम्म कसैले हर निकाल्न पनि सक्ने अवस्थामा। नेपालको सबैभन्दा शक्तिशाली पद, कसैले हल्लाउन नसक्ने पद स्थानीय तहको प्रमुखको, प्रधानमन्त्रीले पनि हल्लाउन सकिन्छ, राष्ट्रपतिलाई, संवैधानिक आयोगलाई सबैलाई निकाल्न सकिन्छ, मेयरलाई, अध्यक्षलाई अथवा वडा अध्यक्षलाई निकाल्न सकिँदैन। जब उसलाई ऊ कि मर्नु पर्यो कि उसलाई चाहिँ भ्रष्टाचारको काण्ड लाग्नु पर्यो, त्योभन्दा उपाय छैन।
राजीनामा दिनु पर्यो आफूले।
यस्तो शक्तिशाली पद हो र संविधानले बनाएको पद भएपछि यो शक्तिको सदुपयोग त गर्नु पर्यो।
यो शक्तिको प्रयोग भनेको के हो भने हिजो गलत कामहरू भएको छ भने त्यसलाई त सच्याउन सुरु गरिहाल्नु पर्यो। अहिले केही पनि भएको छैन। 300-400 घरहरू त्यस्ता चाहिँ नि मलहरू, त्यस्ता सपिङ कम्प्लेक्सहरूमा यही समस्या जुन सबैले पार्किङ भन्नु नि, जुन प्रयोजनको लागि घर बनाएको हो, जुन बेसमेन्ट अथवा अन्डरग्राउन्ड पार्किङ बनाउनु भएको हो, त्यसलाई चाहिँ नि पसल राखेर पसलबाट अनधिकृत अवैधानिक तरिकाले कमाउने र गाडी जति सडकमा र फुटपाथमा राखिदिएपछि के भयो भने आखिर त्यो त मेयरले त गएको बितेका समय आएका मेयरहरूले काम नगरेको देखियो नि, जनप्रतिनिधिहरूले काम गरेन नि। अब आउनेले काम गर्दाखेरि के भयो भने हिजोको गलत कामबाट केही कुरा उनीहरूलाई सुख सुविधा पाएकोहरूलाई त अब नोक्सान पर्यो। त्यस्ता चाहिँ नि काठमाडौँमा फुटपाथका व्यापारीहरू अब अन्डरग्राउन्डमा बसेका व्यापारीहरू ठुलै सङ्ख्यामा छ, लाखौँ सङ्ख्यामा छ। त्यस कारण यो अलिकति सेन्सिटिभ इस्यु पनि छ। तर के भने मुख्य कुरा त्यो घरधनी होइन, घरधनीले गर्नुपर्ने काम हो, त्यो उसले नगर्दै बापत नगरपालिकाले जोर जुलुम गर्नु परेको होइन भने त्यो कामै घरधनीले गर्नुपर्ने हो होइन। एक दोस्रो कुरा त्यसरी पसल राखेको छ के राखेको छ भने कर त तिर्नु पर्यो, कर पनि छलिएको छ होइन। अनि ती घरधनीहरूले आफैले पनि फुटपाथमा लगेर मान्छेहरू खडा गरेर सामान त्यतिकै दिएर बिकाइरहेछ, कमिसनमा लिने दिने गरेर धेरै समस्याहरू यहाँभित्र छन्। अब फुटपाथमा मकै रोप गर्ने, पानीपुरी गर्ने ती त धेरै निम्न स्तरका भए, ती अर्कै कुरा भए, त्यसलाई चाहिँ नि अर्कै ढङ्गले हेरिदिनुपर्छ भन्नेमा त्यो 3 महिना चाहिँ नि यो सबैले भ्याउँदैन। कमसेकम यसमा राम्रो किसिमको एकदमै योग्य पेसा विज्ञहरू, समाजशास्त्रीहरू होइन, अर्को चाहिँ मानवशास्त्रीहरू राखेको एउटा राम्रो बजार शास्त्रीहरू राखेको एउटा चाहिँ नि राम्रो कमिटी बनाएर 1-1.5 महिनामा त्यसको गुरु योजना बनाएर ट्याक्क ठ्याक ठ्याक गर्दै गयो भने उनीहरूको पनि मलाई लाग्छ सहयोग आउँछ। यो अलि तरिका चाहिँ
जस्तै व्यवसायीहरूले 35 दिने सूचनाको बारेमा थाहै भएन हामीलाई, अब हामीले थप समय दिनुहोस् भन्दै हुनुहुन्छ, तर समय दिने कुरा महानगरले समय नदिने भन्दै हुनुहुन्छ, यसमा चाहिँ के भन्नु?
गल्ती के भयो भने त्यस्तो हुँदैन। 35 दिनको सूचना टाँस गरेको, गोरखापत्र निकालेको, त्यही घरमा ल्याएर पनि कति ठाउँमा टाँस गरेको छ। त्यो चाहिँ नि त्यो बिचमा उनीहरू जानु पर्थ्यो कि। प्रश्न के भयो भने यस्ता कति मेयर आए कति गयो, कस्तै सधैँ यस्तै कराएको, पहिला पहिला पनि सूचना निकाल्दो रहेछ, काम नगर्दो रहेछ, बाघ आयो बाघ आयो भनेर छक्काउने, लास्टमा बाघ आइदियो कि। अब त्यो 35 दिनभित्र गएर यही कुरा तपाईँले उठाएको कुरा भनेको भए महानगरले त्यसरी चाहिँ नि अब व्यवहारिक रूपमा गर्थ्यो होला, अब त्यो त काल्पनिक कुरा भयो। तर म्याद नागिसकेपछि 36 योजनामा त कानुन अनुसार काम गर्ने मान्छेले कारवाही गर्नैपर्छ।
हजुर, जस्तै ट्याक्सको कुरा चाहिँ अब फनफारको कुरा 7 वर्षदेखि ट्याक्स नतिरिएको भनेको छ, 3-4 वर्षदेखि ताकेता गर्दा पनि ट्याक्स तिरिएन भन्यो। अब महानगरले अहिले आफ्नो मेयरले एक दिनको अल्टिमेटम दिँदैमा ट्याक्स तिरिँदो रहेछ भने यस्ता कति चाहिँ होलान्, कति चाहिँ होलान्, किन यस्तो भएको हो?
कति छ कति एकदम हो। मलाई लाग्छ अर्बौँ छ, अर्बौँ छ। त्यो चाहिँ नि अब थाहा पनि छैन होला नगरपालिकालाई कहाँ कहाँ, किनभने ट्याक्स नतिरे पनि त्यहाँ कर्मचारीहरू जनप्रतिनिधिलाई सबैलाई थाहा छ ट्याक्स दिनुपर्छ। उनीहरूलाई चाहिँ अब 100 रुपियाँ ट्याक्स दिनुपर्छ भने 10 रुपियाँ खल्तीमा हालिदियो भने त त्यसले त ढिला गर्ने भने आखिर 90 रुपियाँ त खेलाउन पायो नि त 3 4 5 6 वर्ष। त्यो दब्बै तपाईँको 5 वर्षमा तपाईँको 100 रुपियाँ राख्नुभयो भने 10 गुणा डबल हुने, 200 रुपियाँ हुने त ब्याज बजारमा ब्याङ्कमै हुन्छ। तपाईँ 100 रुपियाँ छ 5 वर्षलाई राख्नुभयो भने उसले 200 रुपियाँ बनाएर पैसा दिन्छ भने यति कमाइरहेछ नि त। पैसा कर नतिरे बापत त्यो पैसाको मोबिलाइज गरेर इन्भेस्ट गरेर कैयौँ कमाइरहेका छन्, ब्याङ्कमा पैसा राखेको जस्तो भयो नि त। त्यो चाहिँ नि हिजोको सबै साँठगाँठमा गरेको छ। त्यो साँठगाँठ चाहिँ नि अलिक भत्कियो कि के नै बालेनलाई त त्यो कुनै दल पनि छैन, कहीँ चन्दा पनि लिनु छैन, कसैलाई पाल्नु पनि छैन, कसैको निर्देशन मान्नु पनि छैन। विशुद्ध काम गर्न आएको, काम गर्छु भन्दाखेरि काम गर्दाखेरि चाहिँ तिर्यो नि त। फेरि हिजोसम्मको अरू कुनै दलका मान्छेले भनेको भए अहिले पनि नटेर्ने सम्भावना हुन्थ्यो, किनभने माथि गएर ठुला नेतालाई चाहिँ बुझाइदिन्थ्यो, उसलाई यो भन्थ्यो तपाईँलाई चुनावमा पैसा चाहिएछ के चाहिएछ भन्थ्यो, अहिले पखन चुनावपछि हेरौँला, अहिले पछि हेरौँला भनेर गरे। अस्ति रामकुमारी झाँक्रीले भनेको त सुन्नुभयो, मैले पनि काम गर्न चाहन्छु, योजना बनाएको, मलाई चाहिँ अहिले चुनाव यता नगर, स्थानीय चुनाव नगर भनेर मैले गर्न सकेन, तपाईँले गर्नुहोस् बालेन, तपाईँलाई चाहिँ मेरो पुरै समर्थन छ, नैतिक समर्थन छ भनेर नेताहरू बाहिर आइरहेको छ।
हजुर
प्रश्न कहाँ भइन्छ भने पुरै चाहिँ नि राजनीति, कर्मचारी, धन, व्यापारी, यो एनजिओले चाहिँ दिमाग भुट्ने, यी सबैको साँठगाँठ नभइकन यस्ता करप्सन हुँदैन कि। त्यो करप्सन चाहिँ टुट्यो अहिले सँगैलाई त्यो। यही कारणले हामी के भने यस्तै कुरा तोड्नको लागि को चाहियो त भन्दा स्वतन्त्र चाहियो, संसदमा पनि चाहियो के।
हजुर,
यसको पछाडि फन्डामेन्टल प्रमाणित गरिदियो कि अब त हर्क साम्पाङ कराइरहेछ, हर्क साम्पाङ ढुङ्गा मात्रैको प्रचार भइरहेछ। उहाँले काम ठ्याक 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 यो गरेको, कर उठाएको, यो मिलाएको त प्रचारै आएको छैन, ढङ्गै ढुङ्गा ऊ पनि ढुङ्गै ढुङ्गा कुरा गरे। तर यहाँ त मल्टिपल काम गरिरहेछ नि, डजन्स काम गरिरहेछ। हामीलाई के भने अब अहिले आफै दौडेर एकदम डन जस्तो गरेर मेयर, हामी डन मेयर भन्छौँ कि, आफै अगाडि गएर ढ्याम उभिएर भत्का भनेर कुनामा बसेर हाकिम आदेश गरे भए पनि त हुन्थ्यो नि। आफै गएपछि जे होला म जिम्मा लिन्छु भनेपछि अर्को पछि डराउने भयो नि त। त्यो तरिकाले काम गरिरहेको देख्छु कि डन भनेको अलिकति कसरी नडराउने डन।
डन त नि।
अब हामीले डन भनेको अरूसित डराउने चाहिँ कुरा गर्छ भने हो कि त्यो वास्तवमा त्यसले यसमा डन भन्छ नि त्यसलाई।
हजुर
हामी अब त्यसो हामी उता म उसलाई भन्छु, उसलाई मैले घन भन्छु कि घन मेयर, घन मात्रै ठोकेर बस्ने के, घनै त घन हुन्छ, दुवै काम लाग्छ।
हजुर हजुर।
त्यस कारण पनि नेताहरू कानुनमा पालन गराउनुमा डनै हुनुपर्छ। कानुन चाहिँ नि व्यवहारिक बनाउनुपर्छ, मर्का कम पर्ने गर्नुपर्छ, अध्ययन गराएर गर्नुपर्छ। तर काम गर्दाखेरि टसमसै गर्नुहुन्न
त्यही त, अब बालेनजीलाई बाघको शैलीमा आए, अब नायक फिल्मको अनिल कपुर जस्तो आए होइन, नायक शैलीमा आए भनेर एक प्रकारको जति धेरै प्रशंसा छ, उहाँलाई सुरक्षा थ्रेट पनि त्यतिकै छ अरे भन्नु सुनिन्छ, के हो?
होइन होला। सुरक्षा एउटा कुरा, नेपालीहरू ज्यादै पिस लभिङ हो कि नेपालीहरू जसरी जो मिडियामा हल्ला गर्छौँ जति त्यस्तो कोही पनि छैन। कोही कसैलाई कसैलाई रहेको कुरा पनि एकदमै क्रिमिनलहरूको तपाईँको साइडमा पर्नुभयो, क्रिमिनलसित पऱ्यो भने ती मान्छेहरूको अब त्योसित त नि अलिकति सचेत हुनुपर्छ। सबै क्रिमिनलसित त पत्रकारहरू पनि त्यस्तै त हो नि। तपाईँ धेरै क्रिमिनलको न्युज गर्दै गयो भने तपाईँ अलिक सतर्क भएन भने तपाईँ अरूसित त नेताहरूसित त केही छैन कुनै व्यापार, तर क्रिमिनलसित तपाईँको पर्नुभयो, तपाईँको क्रिमिनल जर्नलिजम गर्नुभयो, इन्भेस्टिगेटिभ जर्नलिजम गर्नुभयो, जसरी दुःख हुन्छ त्यो प्रशासनमा पनि राजनीतिमा पनि त्यस्तो हुन्छ। त्यस कारण अलिकति त्यो पनि
कोबाट चाहिँ अलिकति असुरक्षा होला उहाँलाई?
होइन त्यस्तो तोकेको जो जो चाहिँ यसबाट दुष्प्रभावित हुन्छन्, नोक्सान भएर जसको जीवन मरणको सवाल हुन्छ अथवा कसैले उचालिरहेको हुन्छ, दलका डनहरू पनि छन् नि, सबै दलमा डन गएका छन्। फेरि यो सोध्नु होइन, सबै दलमा म एक सय एक डन बताइदिन्छु, एक सय खतरनाक खतरनाक डनहरू त्यहाँका चाहिँ केन्द्रीय समितिका सदस्य पनि छन्। त्यस कारण तिनीहरूको पनि हुनसक्छ। तर अब क्या अहिलेको स्थिति मलाई के लाग्छ भने गरिहाल्यो भने जोगिँदैन जनताको नजरबाट। पहिला पहिला भयो भने बचाइदिन्थ्यो, यो अब चाहिँ हुँदैन। केही केही सानोतिनो हातपात भयो भने पनि मलाई लाग्छ हुँदै हुँदैन त म भन्दिनँ, भइहाल्यो भने पनि खासै ठुलो केही हुने स्थिति चाहिँ छैन। किन सङ्गठित हुनु पऱ्यो नि, अर्को पक्ष छैन कि सबैलाई के थाहा छ नि मैले गलत गरेर काम गरेर आएको, मैले किनेको हो। अब यो चाहिँ नि यो चेन त तोडियो, जुन साँठगाँठको नेक्सन तोडियो र यस्तो घटना आएको। भोलि चाहिँ नि अब यस्ता स्वतन्त्रहरूलाई पनि हामी किनौँला, समय पायो भने यसलाई पनि गरौँला भन्ने सोच त होला तिनीहरूको, तर कतिको रूपमा अगाडि जान्छ, कसरी अगाडि जान्छ त्यसमा भर पर्छ।
त्यही त, अब अल्फाबिटाको केसमै महेश बस्नेतसँग एक प्रकारको सामाजिक वार पऱ्यो उहाँहरूको सामाजिक सञ्जालमा होइन। उहाँले अब हामी अगाडि आउनु पर्ला, तपाईँलाई कन्ट्रोल गर्न फ्रन्टमा आउनु पर्ला, तपाईँलाई तह लगाउन भन्ने सम्मको कुराहरू भए। अब राम्रो काममा एउटा राजनीतिक दलको एउटा व्यक्तिले त्यसरी प्रतिक्रिया दिन्छ भने के सोच्ने?
गलत कुरा भयो नि त, त्यो त गलत कुरा। अब हिजो डस्नु भनेर उहाँको नेताले भनेको छ होइन, जसलाई त्यो गर्छ आगामी चुनावमा आवश्यक परे डस्नु भनेको छ, त शब्दै त्यही हो। यो सबै के हो भने यो डन प्रवृत्ति हो, दलभित्रको यो नेगेटिभ पोइन्ट होइन। यसैलाई सकारात्मक लिए भए हुन्थ्यो नि। कसैले बालेनले गरेको काम ठिक छ, यसलाई कसैले रोक्छ भने हामी छोड्दैनौँ भन्ने हो नि त, उल्टा भयो कि यो। गरेको राम्रो गरेको छ तर गर्न मलाई छोड्दिनँ भने त तपाईँ आगामी चुनाव आउँदैछ, चुनावमा तपाईँले चाहिँ नोक्सान गर्नुभयो, अब त्यसले ड्यामेज गर्नुभयो, आफ्नो खुट्टामा बच्चा हानेको त क्लियर छ।
हजुर, बालेन शाहले अहिलेसम्म आफ्नो शक्तिको सदुपयोग कतिको गरे, कतिको गर्न बाँकी छ जस्तो लागिरहेको छ?
यस्तो छ। अब स्थानीय तह भनेको एकल नेतृत्व होइन, यो प्रधानमन्त्री पनि होइन, अथवा कुनै मन्त्रालयको सचिव अथवा कुनै मन्त्रालय मन्त्री होइन, यो चाहिँ नि सामूहिक नेतृत्वमा चल्ने, त्यसमा चाहिँ परिषद हुन्छ, पास गर्नुपर्छ। प्रधानमन्त्रीले चाह्यो भने अध्यादेश ल्याउन सक्छ होइन, संसदलाई बाइपास पनि गर्न सक्छ। त्यस्तो चाहिँ मेयरले सक्दैन, मेयरको आफ्नो अधिकार क्षेत्रभित्र केही छ। तर एउटा कुरा के त्यो एक्जिक्युटिभ हेड भएको हुनाले कानुन नियममा जे छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ नि मेयरले नभएर मेयरका चाहिँ जुन प्रशासनिक अधिकृत छ नि त्यसले नै गर्न सक्ने कुरा हो कि। तर त्यसको पछाडि राजनीतिक शक्ति नहुने हुनाले मेयर अगाडि भएपछि एउटा राजनीतिक शक्ति हो त्यो चाहिँ जनताको पुरै समर्थन भएको हुनाले मेयरले चाहिँ नि त्यही शक्ति चाहिँ नि मेयर मार्फत मेयरलाई चाहिँ नि संरक्षणमा कर्मचारी तन्त्रले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नि त्यहाँ अलिकति कर्मचारी तन्त्र साइलेन्ट देखियो र त्यहाँ चाहिँ नगर प्रहरी एक्टिभ देखिएको छ, नगर प्रहरी र मेयर मात्रै एक्टिभ देखिएको छ, अरू कुनै पनि एक्टिभ देखिरहेको छैन नि त अहिले।
हो,
त्यो चाहिँ नि अलिकति भएन, कर्मचारी पनि उति नै एक्टिभ हुनु पऱ्यो। वडा अध्यक्ष पनि आफ्नो वडामा बकाइदा जे मेयरले गरिरहेछ त्यो वडामा वडा अध्यक्षले गर्न सक्छ, गर्नु पऱ्यो नि त। त्यो सबै अलिक नदेखेको हुनाले एकल तरिकाले अगाडि हिँडिरहेको भने यो पनि धेरै राम्रो हेल्दी होइन। काम त भएको छ, काम हुँदैमा पनि के भने हामी एउटा पद्धतिमा सरकार चल्नुपर्छ, पद्धतिमा कुनै पनि संस्था चल्लातिर लैजानको लागि अरू सबैलाई पनि देखिने गरी, हामीले देखिने गरी सबैको साथ पक्कै छ, सबैको निर्णय गरेका छन्, भित्र कुरा पनि सल्लाह होला, तर मैले के भने फिल्डमै देखिने गरी तपाईँ जाँदाखेरि उपमेयर पनि जाओस्, वडा अध्यक्ष, त्यो वडा सम्बन्धित वडा छ भने जस्तो 1 नम्बर वडामा गरी 1 नम्बरको वडा अध्यक्ष पनि साथै भओस्, 2 छ भने 2को वडा अध्यक्ष, 1को 2मा 2को 3मा चाहिएन हो। यो चाहिँ नि देखिन पाए हुन्थ्यो भन्ने मेरो चाहना हो कि
त्यो चाहिँ खास के भएको होला जस्तो लाग्छ तपाईँलाई?
खै मलाई लाग्दैन।
जस्तै उपमेयर पनि देखिनु हुँदैन, पहिला पहिला वडा अध्यक्षहरू पनि देखिनु हुँदैन थियो, पछिल्लो समय बरु फाटाफुट्टा देखिनु भएको छ, अब मेयर नै अग्रपङ्क्तिमा आइराख्नु भएको छ, मेयर एक्लै हिँड्न खोज्नु भएको कि?
यस्तो भयो कतिपय अरू सबै चाहिँ राजनीतिक दलसित आबद्ध भएको हुनाले पार्टीको निर्देशन पनि मान्नु पर्यो, के भन्ला भोलि होइन, भोलि आउने चुनावमा पनि नेगेटिभ पोजिटिभ के होला, उनीहरू निर्देशन कुरेर बसेछन्, डराएका छन् होइन।
हजुर
के बालेनलाई कसैको निर्देशन कुर्नु परेन। यदि मेयर पार्टीको भएको भए उसलाई पनि गाह्रो हुन्थ्यो, निर्देशन कुर्नुपर्ने स्थिति हुन्थ्यो।
हजुर, जस्तै तपाईँले अघि भन्नुभयो डन मेयर भनेर, धेरैजनाले डन शैलीमा काम गरिरहेका छन् भनेर भन्छन्, त्यो चाहिँ तपाईँलाई के लाग्छ?
त्यो हो जस्तो लाग्छ।
डन शैलीमा गर्ने कि काम गर्नुपर्ने शैली नै यस्तै हो?
यस्तो भयो कानुनको अक्षरश पालन गर्ने, हिजोसम्म कानुनलाई लत्याएर हिँड्नेको अगाडि कानुनको पालन गर्नेलाई त डन भन्ने भयो नि त। हामीले के भन्यो भने त्यो चाहिएकै त्यही हो अहिले कानुनको पालना। अब कानुनको पालना गर्नको लागि एउटाले मात्र गरेर होइन, होइन, कानुन पालना उसले पनि बुझ्नु पऱ्यो, जसले चाहिँ कानुनको उल्लङ्घन गरिरहेछ त्यसले पनि मैले कानुनको उल्लङ्घन गरेछु भन्ने उसलाई पनि एहसास गराउनु पऱ्यो कि महसुस गराउनु पऱ्यो नि त। हो, त्यो चाहिँ नि अलि राम्ररी गर्दै गएको छ, भइरहेको जस्तो पनि देख्छु मैले। फुटपाथका पसलेहरू यिनीहरूको कुरा सुन्छु कि उनीहरू भन्छ कुरा त ठिक हो, अलि दसैँ अगाडि नगरिदिए हुन्थ्यो। अब उसको लागि थाहा छ कि गलत भएको छ। अब यो घर मालिकले हामीलाई केही भन्दै भनेन, अब हामीलाई त के त, हामीले त भाडा तिरेर बसेको, हाम्रो केही दोष छैन, त्यो पनि जायज कुरा हो। उसलाई छोड भने त होइन, घर मालिकलाई छुटा भने हो, अथवा तिमीले मैदान खाली गर भने घर मालिकले नगरेको दोष त घर मालिकको। त्यसले गर्दा घर मालिकले जसरी ओझेलमा राखेको छ त्यहाँ पसले फुटपाथ अथवा अरूहरूलाई, तिनीहरूलाई चाहिँ नि यदि नोक्सान भएको छ भने घर मालिकबाट नगरपालिका सरकार मिलेर असुल गराइदिनुपर्छ।
जस्तै अहिले त्यो विभिन्न खोलाको माथि संरचनाहरू घरहरू बनिरहेका छन्, टुकुचे खोलाको कुरा आइरहेछ, अन्य कुलोतिर गुठीतिर भइरहेका घरहरू अब भत्काइँदैछ भन्ने कुरा छ। यी संरचनाहरू भत्काइन कति जरुरी छ? भत्काइनु पर्छ कि पर्दैन?
अब यस्तो भयो, अवैध कुराहरूलाई त भत्काउने हो। अस्ति दिल्लीमा देख्नुभयो होला नि होइन, 20-22 तल्ला बनाउनु भयो, 40 तल्ला बनाएर 9 सेकेन्डमा भत्काए।
भत्कायो।
त्यो पनि नेताहरूले सक्थ्यो कि सक्दैन, अदालतले भत्का भन्दै, अदालतले भत्का भनेको करिब करिब 9-10 महिनासम्म भत्काउनु नसकेको कति आँट होला, सेक्युरिटी लिएर पुरा सेक्युरिटी साथ। अब त्यो अग्लो घरलाई भत्काउने पनि टेक्नोलोजी पनि चाहियो, स्विफ्ट जानु पऱ्यो, कहीँ दायाँ बायाँ ड्यामेज गर्नु भने त्यही धुवाँ धुलो त्यही। अब त्यो इन्डस्ट्रियल एरिया हो, त्यहाँ धेरै कम्प्लेक्सहरू छ नोएडामा होइन। यो कुराले गर्दाखेरि के भत्काउनु त पर्छ अवैध कुरा। के तपाईँ सहरलाई त्यहाँदेखि कुरूप बनाउनु भयो भने सहर बस्न लायक हुँदैन, कहाँ जाने त होइन। अब बाहिर बिजनेस व्यापार गर्ने पनि सहरमा हुनेलाई यो चाहिँ नि ढिला चाँडो गर्नै पर्ने हो। तर के भने 5 वर्षको कार्यअवधिमा गर्छु भनेर आएको कुरा नगर्ने हो भने एक दिन पनि खेर नफालेर गर्नै पर्ने हुन्छ। भत्काएर केही छैन, भत्काएको भनेको के भने स्रोतको त नोक्सान भयो, यो बनाउँदा पनि नोक्सान भयो, भत्काउँदा पनि त खर्च लाग्छ नि त, भत्काएको चिज फाल्न पनि खर्च लाग्छ कि। अब आखिर त्यसको लोड जति कलालाई गयो भने त्यही जनताको पैसा हो नि त। हामीले कर तिर्यौँ बनाए, हामीले कर तिर्यौँ भत्काए, हामीले कर तिर्यौँ लगेर फाल्ने, त्यत्रा भत्काएको चिज लगेर कहाँ फाल्ने भन्ने कुरा फेरि हेर्नुहोस् डम्पिङ साइटको गाह्रो छ। यी सबै कुरा त छ। तथापि के भने हिजोका गल्तीहरू, हिजोको अक्षम्य गल्तीहरू, यो चाहिँ नि सहरले अलमोस्ट चाहिँ नि तपाईँको अब मृत्युकोमा पुगिसकेको सहरलाई रिभाइभ गर्नलाई जुन खर्च भइरहेको छ, जुन तरिका हुन्छ, यो चाहिँ नि गर्नुपर्छ, निरन्तर रूपमा गरिरहनुपर्छ। विधि पुऱ्याएर, समय पनि दिएर, सुनवाईको मौका दिएर पीडित अन्याय परेका निर्दोष पीडितहरू पनि यसमा पर्न सक्छन्, तिनीहरूलाई चाहिँ नि क्षतिपूर्तिको पनि विचार गर्दै अगाडि बढ्नु नै भन्दा अरूको विकल्पमा सोच्नु हुँदैन अहिले।
हजुर, तपाईँको सामाजिक सञ्जाल हेर्दा तपाईँको र धरानको मेयरसँग एक प्रकारको सामाजिक सञ्जालमा तपाईँहरू बिचको द्वन्द्व देखिन्छ, यो चाहिँ किन सिर्जना भयो?
छैन, मेरो त्यही द्वन्द्व छैन। म त सरकार प्रमुखहरू, प्रधानमन्त्री, दलका नेताहरू सबैलाई मैले भेटाएँ भने त्यही नै हो कुरा।
तर स्वतन्त्र व्यक्तिहरूलाई तपाईँको यति धेरै पूर्ण समर्थन भइरहँदा हर्कजीलाई चाहिँ यति समर्थन कम हुँदै किन?
होइन, समर्थन पुरै समर्थन छ। खालि बोलेको कुरा इरेलिभेन्ट कुरा, नचाहिने कुरामा बहस नगर्नुहोस्, आफ्नो काम राम्ररी गर्नुहोस्। तपाईँलाई के सहयोग कसको चाहिएछ भन्नु, संसारभरि हामी सबै सहयोग गर्न तयार छौँ। त्यसरी प्रस्तुत हुनुहोस्, कसैलाई गाली गलौज नगर्नुहोस्, कसैको असम्बन्धित चिजलाई कम्पिटिसन नगर्नुहोस्, कसैलाई तपाईँलाई मन पर्दैन भन्दैमा नभन्नुहोस्। राजनीति गर्न आउनुभएको छ, राजनीति भनेको चोर डाका फटा सज्जन विद्वान सबैको साथ दिनुपर्छ। यसको मतलब उनीहरूलाई छुट दिने भने होइन। त्यस्तो किसिमले गर्नु भने हामी अलिकति उहाँभन्दा दुगुना नभए पनि डेढी त अनुभवी छु नि। हामी जस्तो मान्छेले बेला बेलामा छडी लगाएन भने, लौरो लगाएन भने मात्तिन्छन् है। इभन बालेनलाई पनि मैले एक दुईचोटि लौरो लगाएको छु सोसियल मिडियाबाट। मेरो काम लौरोलाई समर्थन गर्ने, त्यो लौरेहरू यताउता गरे पनि फेरि त्यही लौरेले तिनीहरूलाई अलिकति ठिक पार्नुपर्छ। मैले भन्दामा ठिक हुन्छ भन्ने होइन, कमसेकम तपाईँले प्रश्न त उठाउनु भयो, तपाईँले चाहिँ नि झगडा पऱ्यो, मेरो झगडा छैन, मेरो ठिक बस है भन्ने मात्रै हो।
हजुर
उनीहरू झगडा गरेर आउने कुरा जस्तो अब तपाईँ गलत काम गरेपछि मैले गलत गरेँ भन्दा झगडा हो भने त फेरि त्यो झगडा मेरो लागि त होइन, तपाईँको लागि झगडा भएर फरक पर्दैन
हजुर। जस्तै उहाँले यति धेरै स्ट्याटस लेख्नुहुन्छ एकै दिनमा 5वटा, एउटा मुद्दामा अरूले गरेको कमेन्टमा गएर धेरै स्ट्याटसमा धेरै कमेन्ट फर्काउन जानुहुन्छ। तपाईँहरूले भनेको कुरा पनि उहाँले हेरिराख्नु भएको होला होइन? तपाईँलाई चाहिँ उहाँ कस्तो मेयर लागिरहेको छ अहिलेसम्म?
होइन। अझ नि अलिकति कस्तो भने आफूमाथि नियन्त्रण गर्न नसक्ने मेयर हो होइन, उसले अरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने त मेयरको काम त हो, अरूलाई पनि नियन्त्रण, त आफूमाथि नियन्त्रण छैन कि।
हजुर
काम राम्रो गर्दा गर्दा पनि तपाईँले खुब मिठो पकाउनु भयो, एकदमै सबै सब्जीहरू मसला हाल्नुभयो, एकदम राम्रो सब्जी किन्नु, विभिन्न 84 व्यञ्जन गर्नुभयो, तपाईँ लास्टमा नुन बढी हालिदिए पनि के हुन्छ, खत्तम, खाइन्न नि। त्यस्तै चाहिँ नि गर्नु हुँदैन कि नेताहरूले।
हजुर
जसरी त सबै राम्रो गर्दा पनि तपाईँले बोल्नुभयो, नचाहिने कुरा गर्नुभयो, स्टेटस पनि राम्रै लेख्न सकिन्छ, म पनि धेरै स्टेटस लेख्छु होइन।
हजुर।
अब म त स्वतन्त्र व्यक्ति भएँ त, म त कुनै पद जिम्मेवारी कसै कर्तव्य कसैप्रति त्यो मैले कसैको जवाबदेही छैन, म आफैप्रति मात्र जवाबदेही छु म होइन। त्यो भएको र उहाँहरू मसित कुरा गरेर हुन्छ, म त दिनको 150-200 पनि गर्छु नि।
त्यस्तो जस्तै धरानको मेयरले स्ट्याटस लेखेपछि बल्ल काठमाडौँको मेयर उठ्नुभयो जाग्नुभयो पनि भनिन्छ नि, त्यो हो कि तपाईँलाई के लाग्छ?
त्यो त त्यसो भए त मैले लेखेपछि सबै जाग्यो भने पनि भयो, त्यो अर्थहीन छ कि अन्त कसैले भनेर कोही जाग्छ, कसैले कोही डराउँछ आजकलको जमानामा। मैले आफ्नो कर्तव्य सम्झेर मेरो ड्युटी के हो भनेर मान्छे जाग्ने होइन, कोहीले कसैलाई सुधार्ने थर्का के गर्छ, कुनै मेयरले अर्को मेयरलाई के भनेर के फरक पर्छ?
जस्तै उहाँ काठमाडौँ आउँदा सबैसँग भेट भयो, तपाईँसँग भेट भएको देखेनौँ कि हामीले फेरि हर्कजी।
को होइन, मसित म को हो र भेट्ने, म भेट्न कहीँ जाँदैन होइन, मै नै भेट्न जाँदिनँ भनेपछि म को हो र भेट्ने, अनि मलाई किन भेट्ने?
तपाईँ पनि स्वतन्त्रलाई त्यति धेरै समर्थन।
मैले त सोसल मिडियामा होइन, त्यो अर्कै, म त सोसल मिडियामा दिनदिनै सबैसित भेट हुन्छ, मेरो लाखौँसित भेट हुन्छ। मलाई भेट्नुपर्छ भन्ने चाहनै हुँदैन कसैप्रति, मेरो दिनदिनै भेट हुन्छ। कहिलेकाहीँ म यसो हिँड्छु, मान्छेहरू बाटोमा त्यहाँदेखि खुसी भएर चिने जस्तो गर्छ, छक्क लाग्छ कि मैले कहिले चिने भेटाएको छैन, तर चिने जस्तो लाग्छ। अनि त्यो रेस्पोन्सले मलाई के गर्छ, मैले धेरैचोटि उहाँसित भेट गरिसकेको होला, कहीँ भेटेको हो कि नभेटेको हो कि मलाई याद पनि हुँदैन, तर के चिने जस्तो गर्छ मान्छेलाई। एउटा सोसल मिडियाबाट आइसकेपछि धेरै अब एउटा भनौँ न कलाकारहरू जस्तै जस्तै हुँदो रहेछ त्यो पनि। म त कलाकार पनि होइन, म सामान्य कर्मचारी हो, इन्जिनियर मान्छे, दुनियाँसित मतलब पनि नभएको पेसा पनि हो।
हजुर
मान्छेले त्यसको उपलब्धि त भोगिरहेछ, इन्जिनियरले गरेको काम त सबैले त्यसैमा टेकेर चलिरहेछ, तर सम्झिन्न नि इन्जिनियरले गरेको भने। त्यस्तै चाहिँ मलाई भेट्नु पर्दैन कोही पनि, मलाई भेट्ने जरुरी छैन। भेटेर केही हुने नभेटेर केही, यदि भेट्न मन लाग्थ्यो एउटा मानवले अर्को मान्छेलाई भेट्दाखेरि आनन्द आउँछ भने भेट्ने हो, अनि काम फुर्सद भए पनि भेट्ने हो। अब काम भए त भेट्नु पर्यो, काम भए भेट होला। फेरि म धरान गएछु भने बोलाउनु भएको छ भने भेट्छु, धरान गएछु म भेट्न जान्छु भने म भेट्नु भएन, उहाँलाई ढुङ्गा बोक्ने दिनदिनै भन्छ, त्यो ढुङ्गा बोक्ने अवसर छ भने म पनि साथ दिन्छु, एकदम गर्छु, म गर्छु, अरू ठाउँ पनि गरिरहन्छु।
जानुहुन्छ तपाईँ पनि श्रमदान गर्न? गरिराख्नुहुन्छ, त्यो हामीले देखिरहेका छौँ। जस्तै अहिले काठमाडौँको मेयरले जुन जुन योजनामा काम गरिराख्नु भएको छ, जे जे प्लानिङ बनाएर, यदि कसैको हस्तक्षेप भएन या भयो भने पनि 5 वर्षमा कतिको सफल हुनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई अहिलेकै रफ्तारमा काम गर्नुभयो भने?
मलाई के लाग्छ भने अलिकति अब यसलाई उहाँले 100 दिनमा सिक्नु पनि भयो होला तौर तरिका। मैले पटक पटक लेखेर पनि भन्छु होइन, भेट हुँदा पनि म आफै भन्छु, एउटा गार्जेनको रूपमा सुन्छन् कि सुन्दैनन् कि, प्रश्न गर्छ कि गर्दैन म भनिरहन्छु होइन।
हजुर।
भनिरहँदाखेरि केही न केही रूपमा पक्कै पनि मसित भेट हुँदा भेट भएको भने कुनै न कुनै कुरा त होला, नत्र किन भेट्ने होइन, त्यो भनिरहेको हुन्छ। मलाई लाग्छ त्यसले पनि काम गर्छ। म जस्ता कैयौँसित भेट भइरहेको छ, उहाँहरूले पनि भन्नुभएको छ भनेपछि मलाई अझै 100 दिनले धेरै पाठ सिकाएको छ। अबको झन् योभन्दा पनि राम्रो राम्रो तरिकाले होइन, जनताको नै समर्थन लिँदै, पीडितको पनि सहानुभूति लिँदै होइन, उसलाई चाहिँ नि एउटा चाहिँ नि मेयर भनेको नगर पिता हो, गार्जेन पनि हो, संरक्षण पनि हो। त्यो रूपमा एउटा गार्जेनले कडा पनि गर्छ, माया पनि गर्छ र उसको सहानुभूतिपूर्वक पनि गर्छ। त्यो ढङ्गले अगाडि बढ्ने चाहिँ नि मलाई लाग्छ 100 दिनबाट। 100 दिनमा पनि तनाव भयो होला, विभिन्न मान्छेले विभिन्न भने होला, कतिले बढी अपेक्षा गरे, कसैले ठाने कि अपेक्षा गरे अनुसार केही भएन भने, कसैले नचाहिने बढी गर्यो भने होला नि, विभिन्न किसिमको लेसन लर्न भएको छ नि त। सकारात्मक दृष्टिकोण राखेर म यो कुरा गर्न आउँछु, अर्जुन दृष्टि छ भने 100 दिनले धेरै सिकाएको छ र मलाई लाग्छ अबको कामहरू योभन्दा अझै राम्रो ढङ्गले चल्छ, राम्रो ढङ्गले राम्रो पोजिटिभ रिजल्ट आउने गरी र कम पीडादायी हुने गरी आउँछ भन्ने मलाई लाग्छ क्या, मलाई मेरो मनले त्यसो भन्छ। त्यस्तो केही कुरा छ भने हामी चाहिँ सल्लाह दिइरहन्छौँ। फेरि अब सोसियल मिडियामा दिँदै हाल्छु होइन। अब त्यसपछि भेटघाटको कुनै अवसर भयो, कुनै त्यस्तो फङ्सन औपचारिक रूपमा त भइहाल्छ, अनौपचारिक रूपमा पनि भेट भएको बेलामा त्यस्ता कुरा त हुन्छ। किन म त्यो हाम्रोमा पनि आत्मीयता छ नि, भेटघाट नभए भेट हुनु र नहुनुसित खासै फरक पर्छ, आत्मीयता छ। अब हामीले अभियान गरेर जनताले पत्याएर जनताले मत हालेर जितेको, हामीले जिताएको भन्ने प्रश्न छैन यहाँ। उहाँले आफै जिताए पनि होइन, जनताले जिताएको भन्ने बुझौँ, मत हालेर जितेको, मैले जिताए होइन, हामीले जिताए पनि होइन। प्रश्न यो गर्नुपर्छ, जसको प्रति हामी अनुग्रहित हुनुपर्छ भने मतदाताप्रति जहिले पनि नजर राखौँ र त्यो कुरा चाहिँ नि पक्कै पनि त्यो सोचेरै राजनीतिमा गएको। आजभन्दा 5 वर्ष अगाडि मैले भोट त्यो बेलामा हाल्छु जुन बेला मै उठ्छु भनेर त्यतिखेर डिक्लेयर गरेर पहिलोचोटि भोट पनि हालेको, पहिलोचोटि भोट हालेर पहिलोचोटि निर्वाचित भएर आएको, सानो कुरा होइन।
हजुर, हस्, यहाँको समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।